नमस्कार, बीएमटीभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। तपाईको साथमा उपस्थित भएकी छु म राधिका अधिकारी। नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान दिने विविध व्यक्तिहरूका साथमा हामी उपस्थित हुने गरेका छौँ र यही क्रममा आज हामीसँग हुनुहुन्छ पछिल्लो समय नेपाली लोकगायनमा ख्याति कमाउँदै जानुभएकी लोकगायिका जानकी ताराजमी मगर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। जानकीजी, स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ हाल खबर?
एकदमै ठिक छ।
तीजको गीत निकै चर्चामा छ, मगर्नीको सेलरोटी पसल, कस्तो आइरहेछ प्रतिक्रिया?
हजुर। एकदमै राम्रो भइरहेछ। पहिलाको भन्दा पनि अझ यसले चर्चा बटुलिरहेछ होइन। अब यसको हेडलाइन नै मगर्नीका सेलरोटी छ होइन। धेरैजना मान्छेहरूले म्यासेजमा अनि फ्यान पेजको म्यासेजमा धेरैमा मगर्नीको सेलरोटी धेरै राम्रो रहेछ, एकदमै मिठो लाग्यो, राम्रो लाग्यो भनेर म्यासेज गर्नुहुन्छ होइन। अब सबैजनाले जो राम्रो भनिरहनु भएको छ।
यो वर्ष मगर्नीको सेलरोटी पसल खोल्नु भएको छ तीज गीतमा।
हजुर।
अघिल्लो वर्ष चरपटे र पानीपुरी बेच्दै हुनुहुन्थ्यो।
हजुर।
यो खासमा तीजको छेको पारेर खानासँग सम्बन्धित गीत चाहिँ किन निकालिराख्नु भएको छ?
होइन, अब यस्तो यो परार हाम्रो चाहिँ पशुपति दाइ र मेरो सहकार्य चाहिँ योसँग चारचोटि चारवटा तिज 4 वर्ष भयो होइन। अब पहिलाको वर्षमा चाहिँ हामीले मोटरसाइकल झ्याउमा कार्यक्रम ल्याऊ भन्ने बजारमा ल्याएकी थियौँ। त्यसपछि साइकल किन्न जाम होइन। त्यसपछि पोहोर चाहिँ सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटे हो। जति पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशिनु भएको छ धन कमाउनुको लागि होइन। अब हाम्रो नेपालमै पनि सानो बिजनेस व्यापार गरेर पनि हामी बाँच्न सक्छौँ, आफ्नो घर आफ्नो परिवारसँग बसेर होइन, आफ्नो माया ममतासँगै पैसा पनि कमाउन सक्छौँ हामीले भन्ने बनाएको थियौँ होइन। अनि त्यसकै सिक्वेन्समा अहिले चाहिँ अब सेलरोटीको पसल, अब म चाहिँ त्यहाँबाट बुढासँग रिसाएर माइत गएको, माइतबाट फर्केर आएपछि चाहिँ रोटी हालेर चाहिँ यत्रो पसल बनाएको होइन। एकदमै धेरै चल्छ हाम्रो पसल भन्ने टाइपको। अब महिलाले पनि चाहिँ केही गर्नुपर्छ, केही महिलाले पनि हिम्मत हारेन भने चाहिँ केही हुन्छ भनेर चाहिँ त्यस्तो बनाएको छ होइन। म मात्र नभएर हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनीहरूको लागि अनि पशुपति दाइले पनि पानीपुरी बेचेर मैले पनि यति ठुलो घर बनाएको छु भन्ने सन्देशमूलक खालको गीत हो खास।
तपाईँ आफैले पनि तीज गीत गाउनु भएको छ, 4-5 वर्षदेखि निरन्तर साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, लोकगायनमा हुनुहुन्छ। पछिल्लो समय बजारमा आएका तीज गीतहरूलाई कतिको निहाल्नु भएको छ?
मैले आजभोलि त्यति धेरै टिभी हेर्न पाएको छैन होइन। बिहान अब कहिले लाइन हुँदैन, अब कहिले के हुन्छ, अब कहिले बिहानै हिँड्नुपर्ने हुन्छ होइन। कतै कतै हेरिरहेको छु, अब त्यस्तरी चाहिँ टिभी हेर्न पाएको छैन। तर जस अब धेरै आइरहेछ गीतहरू, पहिलाको भन्दा धेरै बजारमा आइरहेछ।
धेरै आछन्, सुन्नु भएको छ होइन?
हजुर हजुर।
अनि तीज गीतका बारेमा बजारमा चल्ने चर्चाहरू, सामाजिक सञ्जालमा आउने प्रतिक्रियाहरूलाई चाहिँ कसरी लिनु भएको छ?
अब मेरो गीतलाई त खासै त्यस्तो छैन होइन। अब खासै गरी भन्नुपर्दा मेरो गीतहरू अब अलि त्यस्तै सन्देश दिने खालको छ। अब सुन्नमा त धेरै सुनिरहेको छु। अब मलाई मेरो चासोको विषय भएन, मैले त्यही भएर खासै वास्ता गरेको छैन।
तपाईँलाई प्रत्यक्ष रूपमा कसैले भन्न सकेनन् होला होइन?
हजुर।
कता कति तपाईँका गीतका बारेमा पनि कमेन्ट सन्देशमूलक छ एकातिर हो होइन, तर सन्देशमूलक गीत अन्य अवसरमा ल्याउँदा पनि हुन्थ्यो। तीजको अवसरमा आउने गीतहरूले चाहिँ तीजकै मर्म बोकेको हुनुपर्छ। जानकीको गीतमा पनि तीजको मर्म त्यति छैन है भन्नेको पनि सुनिएको छ।
हो, यसलाई चाहिँ मैले पनि आफै स्वीकार्छु होइन। मैले त्यही भएर यसपालि तिजमा मेरो हुनेवाला बुढाको आयु लामो होस् भनेर बनाएको छु। मेरो आफ्नै शब्द सङ्गीतमा एकजना नयाँ भाइ हुनुहुन्छ भक्त परिवार, उहाँहरू मैले गाएको गीत, त्यो गीत पनि राम्रो भइरहेछ। त्यसमा पनि अब बिहानै उठ्दा मुसुक्क हाँसुन्, यसपा के अरे यही पुकार गर्छु सयौँ वर्ष बाँचुन् होइन, धेरै माया गर्छन् दिन्नन् कहिले दोष, यसपालि तिजमा मजाले नाचिन्छ बारुले कम्मर मरकै भाँचिन्छ, मेरो हुनेवाला बुढाको आयु लामो होस्। यो पनि तिजकै लागि हो। अब मेरो अरू गीतहरूमा तिजको शब्द छैन, तर तिजकै अवसरबाट हामीले बजारमा निकालेका छौँ। हाम्रो पहिलो सहकार्य नै एकदमै राम्रो भयो पशुपति दाइ र मेरो मोटरसाइकल झ्याउमा कार्यक्रम ल्याऊ, मैले अघि पनि भनिसकेँ होइन। त्यो गीत नै राम्रो भइसकेपछि त्यसकै चाहिँ सहयात्रा गर्दै गर्दै अब त्यसकै सिक्वेन्स मिलाएर हामीले गीत बनाएका छौँ। अब सन्देशमूलक खालको खासै त्यस्तो चाहिँ छैन जस्तो चाहिँ लाग्दैन। सबैले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ मलाई चाहिँ होइन। मलाई मात्र नभएर हाम्रो दाइलाई पनि। अब फोहोर पनि धेरै रुचाइएको गीत हो पानीपुरी। अब त्यस्तो नराम्रो चाहिँ छैन। अब दुईवटा अर्थ त लाग्छ नै गीतको होइन, तर मेरो गीतलाई चाहिँ त्यस्तो भन्न मिल्दैन अलि।
यतिखेर तपाईँको मेरो हुनेवालाको आयु माग्दै हुनुहुन्थ्यो शिवजीसँग, अलिकति यहाँ पनि माग्नु श्रीमानको आयु।
हजुर। हुनेवाला श्रीमानको आयु एल्बमको जस्तो त नहुन सक्छ होइन, थोरै मिलाएर।
बिहानै उठ्दा मुसुक्क हाँसुन्, यही पुकार गर्छु सयौँ वर्ष बाँचुन्, धेरै माया गर्छन् दिन्नन् कहिल्यै दोष, यसपालि तिजमा मजाले नाचिन्छ, बारुले कम्मर मरकै भाँचिन्छ, मेरो हुनेवालाको आयु लामो होस्। बिहानै उठ्दा मुसुक्क हाँसुन्, यही पुकार गर्छु सयौँ वर्ष बाँचुन्, धेरै माया गर्छन् दिन्नन् कहिल्यै दोष, यसपालि तिजमा मजाले नाचिन्छ, बारुले कम्मर मरकै भाँचिन्छ, मेरो हुनेवालाको आयु लामो होस्, मेरो हुनेवाला बुढाको आयु लामो होस्।
हुनेवालाका लागि गीत गाउनुभयो, आयु माग्नुभयो शिवजीसँग होइन?
हजुर।
हुनेवाला भेटिसक्नु भएको छ?
हुनेवाला अब मन पराउनु धेरै हुनुहुन्छ होइन। अब हामी चाहिँ अब जे होस् अब हामी धेरै ठाउँमा कार्यक्रममा जान्छौँ होइन। अब कार्यक्रममा जाँदाखेरि अब देश विदेशको कार्यक्रममा धेरैजना मान्छेहरू हुनुहुन्छ। अब म एकदमै मन पराउँछु तपाईँलाई, तपाईँको गीत मनपर्छ भन्नुहुन्छ कसैले, कसैले अब तपाईँ मनपर्छ भन्नुहुन्छ होइन। अब खासै मैले त्यस्तो चाहिँ छैन। हाँस्ने बोल्ने साथीहरू अब हुन्छ नि, फेसबुकतिर म्यासेज गरेर सताउने, फ्यान पेजतिर अब धेरै खालको साथीहरू हुनुहुन्छ होइन। त्यस्तो चाहिँ स्पेसली त्यस्तो चाहिँ छैन।
तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
साङ्गीतिक क्षेत्रमा म सानैदेखि एकदमै गाउन मन पराउँथेँ होइन। मैले एकदमै धेरै रेडियो सुन्थेँ, गाउँमा बस्दा धेरै गीत गाउँथेँ। अब सानैदेखि म गीत गाउँदै हिँड्थेँ। गाउँघरतिर पनि मेलापात गर्दा अनि गाउँघरमा पनि अब यस्तो रमाइलो यस्तो घरतिर बिहे पर्व यस्तो केही पऱ्यो भने त्यहाँ चाहिँ आफै गीत बनाएर होइन, तिहारमा तिजमा आफै गीत बनाउने अनि गाउँको चाहिँ सानो भाइ बहिनीहरूलाई आफैले नचाउने अनि त्यस्तै गर्दै चाहिँ सुर्खेत सदरमुकामसम्म आएँ। अनि त्यहाँ पनि प्रतिष्ठान थियो हाम्रो होइन। त्यो प्रतिष्ठानमा आबद्ध हुँदै अनि विभिन्न यस्तो मेला महोत्सवतिर कम्पिटिसन, दोहोरी कम्पिटिसनको जमाना थियो त्यति बेला। अनि दोहोरी कम्पिटिसनमा गीत गाउँदै हिँड्दाखेरि अब अग्रज कलाकारहरूले तिम्रो स्वर राम्रो छ, तिमी सवाल जवाब गर्न सक्छौ, तिमीले एल्बम निकाल्दा हुन्छ भनेपछि म चाहिँ काठमाडौँ छिरेर अनि दोहोरी साँझबाट यात्रा गरेर यहाँसम्म आइपुगेको छु।
यो बिचमा सुरु गर्दादेखि अहिलेसम्मको यात्रालाई निहाल्दाखेरि विशेष गरेर गायनकै लागि भनेर गर्नु परेको सङ्घर्ष सम्झिँदा कस्तो लाग्छ? कतिको सङ्घर्ष गर्नुभयो?
एकदमै धेरै सङ्घर्ष गरेँ। कहिलेकाहीँ आफूलाई फेरि पनि सम्झेर रुन मन लाग्छ मेरो पछाडिको धरातल होइन। एकदमै धेरै दुःख गर्नु पर्यो। अब नयाँ हुँदा दोहोरी साँझमा काम गर्नुभन्दा अरू विकल्प थिएन। म सामान्य परिवारको छोरी होइन। अब त्यति धेरै प्रशस्त पैसा त हुँदैन गाउँघरमा। अब बुवा मम्मी हामी किसान हो होइन। अब त्यस्तो थिएन। अनि मैले सङ्गीत कला सिक्नको लागि पनि पैसा चाहिन्छ होइन। दोहोरी साँझमा काम गर्नुभन्दा अरू कुनै केही छैन। हामी दोहोरी गायिका मैले चाहिँ धेरै कुरा सिकेर आएको छु दोहोरी साँझबाट होइन। अब त्यहाँ हाम्रो विद्यालय जस्तो हो सङ्गीत सिक्ने, त्यहाँनिर धेरै कुरा सिकाउँछ त्यसले होइन। त्यहाँबाट चाहिँ त्यहीबाट एल्बम निकालेँ। एल्बम निकालेर एल्बमहरू हिट भयो। त्यसपछि कार्यक्रमतिर, कार्यक्रम चाहिँ म पहिल्यैदेखि हिँड्थेँ होइन। अब विभिन्न मेला महोत्सव धेरै अरू धेरै कला गायिकाहरूमध्ये म पनि बिजी हुन थालेँ होइन। विदेशतिर धेरैजनाले बोलाउनु भयो। अनि त्यस्तै गरेर अब राम्रो भयो। तर दोहोरी साँझमा काम गर्दा चाहिँ एकदमै दुःखै भयो। अब म नयाँ हुने बेलामा, नयाँ हुँदा चाहिँ अब त्यहाँको अब हेप्ने प्रवृत्ति होइन, जहाँ पनि हुन्छ, तर पनि त्यस्तो हेपाई अनि टिप्स हुन्थ्यो कि बराबर होइन। अब तपाईँले सम्झाइहाल्नुभयो। अनि टिप्स बराबर पाउँछ त्यहाँ स्टेजमा गीत गाउँदाखेरिको टिप्स होइन, सबैले बाँड्छन् त्यहाँ बजाउने दाईहरूदेखि लिएर दाइ भाइ सबैजना हुन्छ त्यहाँ, सबैलाई बराबर हुन्छ। तर त्यो म नयाँ हुँदा मैले भर्खरै गाउँबाट आएर काम गर्दा चाहिँ त्यो टिप्सको आधाको आधा दिन्थ्यो कि मलाई चाहिँ होइन। मैले चाहिँ त्यो पछि थाहा पाएको, यति एकदमै धेरै नरमाइलो लाग्यो। मेरो पहिलो पारिश्रमिक, मेरो पहिलो तलब चाहिँ 2000 थियो होइन दोहोरी साँझमा। त्यसरी चाहिँ काम गर्दै आएको हो। पछि साथीहरूसँग दुई तिनजना मिलेर पनि पुल्चोकमा बस्थ्यौँ हामी दोहोरी साँझमा काम गर्दा। काठमाडौँ आउँदा चाहिँ, काठमाडौँ आइसकेपछि एकदमै पुरानो घर थियो होइन। अनि माथिबाट यस्तै धुलो झर्थ्यो कि, अनि पुरै यो निधारभरि धुलो उठ्ने हुन्थ्यो बिहान उठ्दाखेरि। म चाहिँ छेउमा यस्तो कहिले पनि त्यो राम्रो ओछ्यानमा सुत्न पाइनँ त्यति बेला चाहिँ। स्ट्रगल टाइममा साथीहरूसँग मिलेर बस्दा म चाहिँ नाम चाहिँ भन्न चाहन्न होइन। एकदमै धेरै दुःख गरेर चाहिँ यहाँसम्म आएको। जानकी तारेमी बन्नलाई चाहिँ एकदमै दुःख गर्न पर्यो। तर छोटो समयमा नै चाहिँ मेरो लक अनि पशुपति शर्मा दाईको देनले गर्दा चाहिँ अहिले सबै सामु चाहिँ चिनजान हुन, भेट हुन अनि कार्यक्रममा व्यस्त हुन थालेको छु।
नयाँ हुँदा हेपिने त्यो एउटा प्रवृत्ति छँदैछ होइन। त्यति हुँदाहुँदै पनि नेपाली साङ्गीतिक क्षेत्रमा पप गायक गायिका, आधुनिक गायक गायिका, चलचित्रका पार्श्व गायक गायिकालाई भन्दा लोकगीत सङ्गीतमा लाग्ने स्रष्टाहरूलाई अझै हेप्ने प्रचलन छ अरे, हो के पाउनु भएको छ?
त्यस्तो चाहिँ होइन। अब मैले अब अग्रजहरू त मलाई थाहा भएन होइन, धेरैजना उहाँ अग्रजहरूकै चाहिँ छत्रछाया हुँदै चाहिँ हामी यहाँसम्म आएको हो होइन, उहाँहरूकै चाहिँ पाइला पछ्याउँदै हामी यहाँसम्म आइपुगेको हो। अब मलाई अग्रजहरूको त मलाई थाहा चाहिँ भएन, तर हामीले चाहिँ दोहोरीमा काम गर्दाखेरि हाम्रै दोहोरीभित्रको, अरूलाई भन्दिनँ म, हामी सँगसँगै काम गर्दाखेरि नै त्यहीँ अब नयाँलाई चाहिँ अलिकति हेप्ने, तर मैले काम गर्दा चाहिँ नयाँलाई त्यस्तो चाहिँ भएन। अब नयाँलाई चाहिँ अलिकति हौसला दिने होइन, यस्तो गर्नुपर्छ, गाउँबाट यसरी लक्ष्य बोकेर आइसकेपछि आफ्नो यसरी काम गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भनेर चाहिँ भन्थेँ होइन। तर मेरो पालामा चाहिँ त्यस्तो मैले अलिअलि मेरो भोगाइ होइन एकदमै नराम्रो लाग्थ्यो त्यति बेला चाहिँ। म चाहिँ गाउँबाट गायिका बन्न भनेर आएको मान्छे, अब त्यति बेला चाहिँ कस्तो कस्तो के। अनि त्यसपछि आएर दोहोरी साँझमा पनि त्यस्तै, दोहोरी साँझको अब साहुहरूले पनि पछिल्लो समयमा कस्तो भइदियो, पहिला पहिला चाहिँ हाम्रो शर्मिला दिदी अब दिदीहरू गाउँदाखेरि बसेर गाउनुहुन्थ्यो अरे होइन, त्यति बेला एकदमै राम्रो थियो अरे दोहोरीको माहौल। पछि हाम्रो पालामा आइसक्दा चाहिँ उठेर गाउनुहुन्थ्यो, उठेर गाउने चलन थियो होइन। अनि दोहोरीको साहुले पनि एकदमै राम्रो रूप होइन, अलि चडक बडक खालको अलि राम्रो रूप, उसले चाहिँ राम्रोसँग गाउनु नसकेको, गाउनु नजान्नेलाई पनि राम्रोसँग शब्द भन्नु नजान्नेलाई पनि स्टेजमा राखिदिने होइन, सो बनाएर। अनि अब अलि राम्रो गीत गाउन सक्ने अनि अलिकता रूपमा अलिकता नराम्रो त्यस्तै छ भने चाहिँ हेला गर्ने टाइपको त्यस्तै हुन्थ्यो होइन। त्यस्तो थियो। अहिले चाहिँ कस्तो छ थाहा छैन, तर त्यस्तो छ। अब धेरैजना हुनुहुन्छ वेटरबाट गायिकाहरू बन्नुभएको पनि हुनुहोला होइन, उहाँहरूले चित्त दुखाउनु होला। म चाहिँ आज चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ भन्न चाहेको, अब वेटरबाट पनि स्टेजमा चढाउने होइन, साहुसँग नजिक छ भने उसको रूप एकदमै राम्रो छ, उसलाई गीत गाउनै आउँदैन कि जबकि उसले वेटर काम गरिरहेछ होइन, उसलाई चाहिँ स्टेजमा चढाएर एकदमै गायिका बनाएर उसलाई चाहिँ एकदमै राम्रो बनाएर राख्ने। तर राम्रो प्रतिभा भएको गायिकाहरूले चाहिँ राम्रोसँग त्यहाँ अवसर नपाउने। अब नयाँ नयाँलाई त एकदम डर लाग्छ नि त, भर्खरै गाउँबाट आएको, अब ठुलो स्वरले बोलेपछि डर लागिहाल्छ होइन। धेरै त्यस्तो चाहिँ हुन्छ, मैले पनि त्यही भोग्दै आएँ होइन। बिचमा त्यस्तो हुँदा चाहिँ एकदमै नराम्रो लागेको थियो। अनि पछि दोहोरी छोडौँ कि क्या हो जस्तो पनि लाग्यो होइन, गाउँ फर्किउँ जस्तो लाग्यो, एकदमै नराम्रो लाग्यो। त्यसपछि अब माइक्रोमा रातभरि 2-3 बजेसम्म डुलेको डुलेको गर्नु भने सबै स्टाफलाई छोड्दा छोड्दै राति कहिलेकाहीँ 4 बजे पुगिन्थ्यो रुममा होइन, कहिले 3 बजे पुगिन्थ्यो। अब त्यो दुःखहरू त छ नि अझै होइन। अब त्यस्तो गर्दा चाहिँ अब गाउँ फर्किने कसरी, फेरि बुवासँग गाउँको सबैजना मान्छेसँग चाहिँ म गीत गर्न जान्छु, गायिका हुन जान्छु, एल्बम निकाल्न जान्छु भनेर गाउँबाट छोडेर आइसकेको छु होइन। अब गाउँको मान्छेले त मलाई भनिसकेको, गाउँमा अब सबैजना राम्रो बन्ने हुँदैन होइन। अब कुनै कुनैजना चाहिँ अब मेरो बुवा जेठा होइन, जेठा तारामीको कान्छी छोरी चाहिँ बिग्रियो गिदङ्गे बन्यो भन्ने त्यस्तो हुन्छ कि गाउँतिर होइन, गिदङ्गे बनी रतौलीतिर गीत गाउन जान्छ त भन्ने हुन्छ नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब गाउँमा पनि कुरा काट्छन् मान्छेहरूले। अब मैले ला अब गाउँमा गएर के गर्ने होला त, मलाई फेरि यही क्षेत्रमै चाहिँ गीत गाउनु छ होइन, मलाई मेरो इच्छा भनेकै म गायिका बन्ने हो, म के गर्ने होला भनेर कहिलेकाहीँ त छोडिदिउँ जस्तो हुन्थ्यो होइन। तर पनि अब मैले चाहिँ यस्तो गर्न हुँदैन, हिम्मत नहार केटी होइन, म चाहिँ गायिका बन्न चाहिँ आएको हो, मेरो लक्ष्य चाहिँ पुरा गर्नुपर्छ यस्तो भनेर मैले दायाँ बायाँ कुरा नदिएर, कसैको कुरा नसुनेर होइन, एकदमै निरन्तरता दिएपछि।
पहिलोपटक रेकर्ड भएर साङ्गीतिक बजारमा औपचारिक रूपमा आएको गीत कुन हो?
छुट्टो चोखो मायाजाल पनि मेरो आफ्नै शब्द सङ्गीतमा मैले गाउँमै हुँदा बनाएको गीत हो,
अलिकति बनाउनु।
लोकगीत हो है। कस्तो कर्म रहेछ नि मेरो, रहेछ नि मेरो, जता जान्छु उतै छ अँधेरो, छुट्यो चोखो माया जाल पनि, बाँचौँ भने साथ दिने आँसु भो, मरौँ भने आएन काल पनि। लोकगीत यसले चाहिँ राम्रोसँग बजार पाउन पाएन होइन, मेरो आफ्नै शब्द सङ्गीतमा बनाएको थिएँ मैले। कम्पनीले त्यति बेला पनि नयाँ भनेर चाहिँ खासै वास्ता भएन, त्यही भएर बजारमा त्यति भएन। तर मेरो जिल्ला सुर्खेत जिल्लामा चाहिँ सबैले यो गीतबाट चाहिँ चिनेको मलाई।
हिजो आज चाहिँ म्युजिक कम्पनीहरू कतिको पछ्याउँछन् त?
पछ्याउनुहुन्छ। आजभोलि अब सबै गीतहरू हिट भइरहेछ होइन। यसपालिको अब कुनै कुनै अहिले त मेरो आफ्नै म्युजिक कम्पनी छ होइन, सनराइज म्युजिक प्राली, मेरो आफ्नै युट्युब एकाउन्ट पनि छ। मैले अब एक वर्ष हुन लाग्यो त्यो चाहिँ खोलेको, मेरो आफ्नो गीतहरू त्यहीँबाट फालिरहेको छु पछिल्लो समयमा। अब यो मगर्नीको सेलरोटीलाई पनि अब कुनै कुनै कम्पनी, म्युजिक कम्पनीको साहुले त्यो गीत सुनिसकेपछि स्टुडियोमा यो गीत मेरोबाट फालौँ न भनेर भन्दै हुनुहुन्थ्यो होइन। होइन, मैले चाहिँ मेरै कम्पनीबाट फाल्छु दाइ, यो मेरो आफ्नै कम्पनी खोलिसकेको छु मैले, पहिला जति दुःख पाएँ अब चाहिँ त्यस्तो दुःख पाउन चाहन्न भनेर भनेको।
लोकगीत गाउनलाई, लोकगीत सङ्गीतमा अगाडि आउनलाई औपचारिक अध्ययनै गर्नुपर्छ या पर्दैन, के हो?
अब यस्तो हो, त्यहाँ चाहिँ अब आफूभित्र कला हुनुपर्छ होइन। विशेष गरी अब एकदमै धेरै पढेको पनि हुनुहुन्छ होइन, हुन त एजुकेटेड मान्छेलाई चाहिन्छ नै, धेरै पढ्नुपर्छ नै होइन। अब त्यो आफ्नो लागि होइन, आफूलाई चाहिँ कसैले ठग्न नसकोस् होइन, कसैले हेप्न नसकोस्, जहाँ गए पनि चाहिँ आफू सक्षम हुन।
मैले त्यो भन्दा पनि सङ्गीतकै औपचारिक ज्ञान।
त्यही त मैले त्यो कुरा, त्यो चाहिँ ज्ञान चाहिँ हुनुपर्छ होइन। तर यो दोहोरी गाउने गायिकाहरूलाई चाहिँ अब विशेष गरी सवाल जवाफ फर्काउन जान्ने, दोहोरी गाउन मलाई चाहिँ लोक गायिका भन्दा पनि दोहोरी गायिका भन्दा चाहिँ अलि मनपर्छ होइन, लोक दोहोरी गायिका होइन। अब दोहोरीको सवाल जवाफ गर्न सक्ने भएपछि चाहिँ खासै सङ्गीत कला अब त्यही त मैले चाहिँ सिक्न पाइनँ होइन, मैले सिकेको पनि छैन, मेरो भगवान्ले दिनुभएको हो। अब दोहोरी त्यहीले नै मलाई सजिलो भयो दोहोरी सवाल जवाफ फर्काउने भएर होइन, तर सिक्दा पनि राम्रो हुन्छ भन्छु म।
तपाईँका तिजका गीत बाहेक अरू गीतहरू अरू समयमा त्यति धेरै चर्चामा रहनुहुन्न, यसरी बाहिर आउनुहुन्न, किन?
छ नि अरू गीत पनि
छन्, तर तिजमा जसरी एक हिसाबले एउटा रफ्तारले आउनुहुन्छ होइन, त्यति अरूमा नभएको हो कि भन्ने लागेको।
होइन। मैले तिजको गीतभन्दा पहिला चाहिँ लोकदोहोरी गीतहरू नै गराएको थिएँ। यो छुटेछोको माया तिमी बनाएँ, त्यसपछि आएर जता हावा उतै चल्छ हुरी, मेरो आफ्नै शब्द सङ्गीतमा होइन। रामचन्द्र काफ्ले दाइले चाहिँ मलाई स्वरमा साथ दिनुभएको छ। यो दोहोरी अवार्डमा नोमिनेसनमा पनि परेको थियो नवगायिकामा। त्यसपछि आएर धेरै गीतहरू छन्। त्यसपछि चाहिँ मैले तिजको गीतहरू गाउनुपर्छ जस्तो लाग्यो होइन। हाम्रो आफ्नो चाड पनि हो नारीहरूको, अब सबैले गाइरहँदा मैले चाहिँ किन नगाउने त भनेर मैले पशुपति दाइलाई भनिसकेँ, रिक्वेस्ट गरेपछि दाइले हुन्छ भनेर त्यो गीत बनाइदिनु भयो, कार किनेर ल्याऊ होइन। त्यो गीतले एकदमै राम्रो भयो, एकदमै राम्रो। अब मलाई चाहिँ जानकी तारे मगर भनेर चिनाउन सफल भयो होइन। अब त्यहाँबाट चाहिँ चर्चा भयो, चर्चा हुँदै गएर तर अरू गीत पनि गाएको छु मैले। सायद मैले तिजको गीत मात्रै गाएर हिट भएको, अरू गीत गाएर हिट छैन भनेको भए मैले मेला महोत्सवतिर, अब महोत्सव अब सुरु हुन्छ हिउँदमा होइन, सबै महोत्सवमा एकदमै धेरै बिजी हुन्छु होइन, बोलाउँथेन होला मेरो। अरू गीत पनि छन्, ढाड दुखेर मारो पशुपति शर्मासँगै गाएको, अनि अर्को चाहिँ तरुनी मै सबै देख्छु, के अरे तरुनी मैले कसो गरुनी, रामजी खाँडसँग गाएको, अरू अरू गीतहरू पनि छन्।
अहिले सिजन तिजको छ, तपाईँ एकदमै हिट भएर सबैको उसमा पर्नु भएको पनि तिज गीतबाट हो।
हजुर हजुर।
गाउनु त्यो पेसाले अथवा रहरले सपनाले त्यो अलग कुरा हो। त्यस हिसाबले र यो सिजन पनि तिजको सुरु भएको हुनाले यतिखेर तिजका गीतहरू आइरहेछन्, तपाईँको पनि दुईवटा तिज गीत हिट हुँदैछन्। र तपाईँले सुरुमा गाउनुभएको तिजको गीत?
बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उठ्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, हे कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ।
पछिल्लो समय नेपाली गायक गायिकाहरूले स्टुडियोमा गाएको गीतबाट लिएको पारिश्रमिकले खासै जीवन धान्ने अवस्था छैन। उनीहरूको आर्थिक अवस्था पछिल्लो टाइम जतिले सुधार्नु भएको छ उहाँहरूले स्टेज प्रोग्रामबाटै हो भनेर भन्नुहुन्छ। स्टेज कार्यक्रमहरूले गायक गायिकाको जीवनस्तर उकास्नका निम्ति सपोर्ट गरेको हो?
हजुर, एकदमै एकदमै। अब यस्तो हो, अब स्टुडियोमा पनि विष्णु माझीले अहिले 40,000 भन्नुहुन्छ होइन, तर उहाँले कति लिनुहुन्छ भन्ने थाहा छैन। पछिल्लो जति पनि गायिकाहरू हुनुहुन्छ अहिले स्टुडियोमा गाइरहनु भएको छ, अहिले गीतहरू उहाँहरूको बजारमा आइरहेछ होइन। मलाई लाग्छ उहाँहरूले 5-7 हजार लिनुहुन्छ जस्तो लागिरहेछ होइन। त्यही पनि अहिले यो हाम्रो इन्डस्ट्री धान्नलाई गाह्रो छ होइन।
अब कसैले फ्रीमा गाउने, अब मलाई पनि अब कति नयाँ गायक गायिकाहरू नयाँ उहाँहरूले चाहिँ गाउन दिनुहुन्छ होइन, दिदी पैसा कति लिनुहुन्छ भन्नुहुन्छ, तपाईँको विचार गरेर दिनुहोस्, म कहिले पनि तोक्दिनँ पैसा होइन, यति उति भनेर तपाईँको विचारले दिनुहोस् भन्छु होइन। कहिले 5000 दिनुहुन्छ, कोहीले 4000, कोहीले 3000, कोहीले गाडी भाडा भनेर दिदी भनेर दिनुहुन्छ होइन। मलाई त्यस्तो छैन, हाम्रो चाहिँ यो इन्डस्ट्री धान्नुपर्छ, धान्नु चाहिँ हाम्रो चाहिँ धान्नुपर्छ भन्ने चाहिँ मेरो विचार होइन। त्यस्तो छ। अब एकदमै धेरै गाह्रो छ, के अरे एल्बम निकाल्नलाई पनि 1-1.5 लाख रुपियाँ नभएसम्म एउटा एल्बम आउँदैन। अब त्यसलाई चाहिँ स्टुडियोमै 20-21 हजार लाग्छ होइन। त्यसपछि त्यसलाई चाहिँ भिडियो गर्नु पर्यो, भिडियोमै लगानी हुन्छ, फेरि टिभीमा बजाउनु पर्यो, धेरै गाह्रो छ होइन। त्यो दुःख चाहिँ मैले पनि भोगेको हो। त्यो भएर मैले आफ्नै म्युजिक कम्पनी खोलेको छु अहिले बजारमा। अनि म्युजिक कम्पनी खोलेपछि चाहिँ मैले 4 चोटिसम्म गुगलबाट पैसा मैले झिकिसकेँ होइन। 1 रुपियाँ भए पनि आफ्नो चाहिँ मेहनतको कमाइ खान पाउँदा एकदमै धेरै खुसी छु अहिले चाहिँ होइन। त्यो कम्पनीले हामीलाई केही पनि दिँदैन, अरूलाई दिएको छ कि छैन मलाई चाहिँ थाहा छैन होइन, मैले चाहिँ पाएन। त्यसपछि आएर सबै अग्रज कलाकारहरूको सल्लाह सुझाव मानेर मैले आफ्नै कम्पनी खोलेँ। त्यहाँबाट चाहिँ युट्युबबाट चाहिँ आएको पैसाले अलिअलि भइरहेछ। अनि म चाहिँ विशेष गरी हामी स्टेजमा हिँड्ने गायक गायिकाले चाहिँ अहिले ठिकै छ, अब जे होस् काठमाडौँमा बस्नलाई, कोठा भाडा तिर्नलाई, आफ्नो एक्लो जीवन बिताउनलाई होइन, यताउति रमाइलै छ, राम्रै छ, देश विदेश घुम्न पाइराखेको छ होइन। अब यो हामी यो कार्यक्रममा हिँड्थेनौँ भने त हामीलाई गाह्रो नै हुन्थ्यो होइन, यो एल्बम कसरी निकाल्ने, कसरी निरन्तरता दिने। जब यो स्टेज कार्यक्रमहरू भइरहेछ, उहाँहरू चाहिँ हाम्रो लागि भगवान् जस्तै हो।
गीत गाउनु भएको छ, देश विदेश घुम्नु भएको छ, चर्चामा हुनुहुन्छ होइन।
हजुर,
अब जीवनसाथी खोज्ने नि बेला भयो होला नि।
अब विचार गर्नुपर्छ।
विचार गर्दा गर्दै केस फुल्लान् फेरि।
केस फुल्दैनन्।
पाइसक्नु भएको छ कि कतै?
त्यस्तो छैन, मैले अघि नै भनिसकेँ, मन पराउनु धेरै हुनुहुन्छ होइन। अब मैले चाहिँ
मन पराउने मध्येबाट पनि कोही मनमा बस्नु भएको छ होला जस्तो लाग्यो मलाई।
ए हो र? त्यस्तो छैन, त्यस्तो होइन। अब खोज्नुपर्छ, 1-2 वर्षभित्रमा बिहा गर्नुपर्छ। केटी मान्छे भएपछि होइन, बिहा गरेर अनि घरजम गरेर आफ्नो फ्यामिलीसँग बस्ने कसलाई पो रहर हुँदैन र होइन। त्यो मलाई पनि छ, हुन्छ।
तपाईँको साङ्गीतिक सपना चाहिँ के छ नेपाली साङ्गीतिक क्षेत्रमा?
अब मेरो चाहिँ यही क्षेत्रलाई चाहिँ निरन्तरता दिने होइन, भर्खर यो क्षेत्रमा आइरहेको छु, पाइला टेक्दैछु, केही कुराहरू सिक्दैछु, पढ्दैछु होइन। अझै धेरै राम्रो गायिका हुने विचार छ होइन, अझै पछि गएर राम्रो होस्। अब हाम्रो दोहोरीमा पनि सेन्सर बोर्ड छैन होइन, त्यस्तो छैन, धेरै कुराहरू होस्। अब हाम्रो दोहोरी प्रतिष्ठानमा पनि छु म, अस्ति हजुर पनि जानुभएको थियो रोल्डीमा होइन। अब अहिले राम्रो राम्रो भइरहेछ होइन, यो राम्रो होस्। अब म चाहिँ मेरो चाहिँ नसा जस्तै भइसक्यो, मैले यो क्षेत्र छोड्नै सक्दिनँ होइन। अब म पछिसम्म यही क्षेत्रमा नै हुन्छु, एकदमै अझै राम्रो राम्रो गीतहरू निकाल्ने विचारमा छु।
तपाईँले यति भन्दै गर्दा नेपाली कला क्षेत्रमा त्यो गायन होस् अथवा अभिनय होस्, सङ्गीत होस्, जुनसुकै होस्, नेपाली कला क्षेत्रमा छोरी मान्छेहरू विवाह अघि एकदम सक्रिय रूपमा लागेका हुन्छन्, विवाहपछि हराएका धेरै उदाहरण छन्।
हजुर।
त्यही मारमा कतै जानकी पनि पर्ने हो कि?
जानकी चाहिँ त्यो मार्न हुँदैन। जानकी चाहिँ त्यस्तो होइन, किन भन्दाखेरि अब मेरो क्षेत्र यो होइन, मेरो रुचि सानैदेखिको यही हो, म पछिसम्म पनि यही क्षेत्रमै रहन चाहन्छु होइन। मलाई भगवान्ले चाहिँ यो क्षेत्रबाट टाढा नबनाउनु भन्न चाहन्छु म चाहिँ। अब त्यो भएर मैले आफै त्यो त आफूले विचार गरेर बिहे गर्ने हो होइन। मलाई भन्दा पनि मेरो साङ्गीतिक क्षेत्रलाई, मेरो यो लोक, विशेष गरी लोक दोहोरीलाई माया गर्ने केटासँग बिहे गर्ने हो मैले चाहिँ।
र अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा सबैलाई चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूलाई चाहिँ हाम्रो यो लोकदोहोरीलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु होइन। राम्रो मात्रै नभनिदिनुहोस्, नराम्रो पनि भन्नुहोला। तपाईँहरूको राम्रो नराम्रो कमेन्टले गर्दा चाहिँ हामीलाई सुधार्ने मौका आउँछ, यही भन्न चाहन्छु।
समय दिनुभयो, समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।